सरकार र नयाँ सरकारका प्रारम्भिक क्रियाकलापहरू र अब देश कता जान्छ यो परिस्थितिका बीच हामी यहाँ जम्मा भएका छौँ।
पत्रकारको क्यामेरा खिच्नै पाएन कि कहाँ?
यसपालिको निर्वाचनले
यहाँ बसेर खिच्नु
कति साथीहरूलाई
उता आएन।
निराश पनि तुल्याएको होला। म चुनावपछि पनि बसेको छैन। विभिन्न जिल्लाहरूको जिल्ला अधिवेशन, प्रदेश स्तरीय समीक्षा बैठकहरू, यी सबै सन्दर्भमा देशभर कार्यकर्ताहरूसँग, आम जनताहरूसँग जोडिने र भेटघाट गर्ने क्रममा घुमि नै राखेको छु। यस क्रममा कतिपय साथीहरूले निराशाहरू व्यक्त गरे पनि धेरै साथीहरूमा सुस्पष्ट दृष्टिकोण पाएको छु। यो एउटा चुनाव एउटा राजनीतिक पार्टीको अथवा समग्र मुलुककै भविष्यको लागि टुङ्गो लगाउने चिज होइन। एउटा चुनावको परिणामले नै एउटा राजनीतिक पार्टी सफल भयो कि असफल भयो भन्ने कुराको टुङ्गो हुँदैन भनेर भन्ने साथीहरू पनि पाएको छु। र समग्रमा देशभरका कार्यकर्ता साथीहरूमा नयाँ फेरि उत्साह पाएको छु। आज गोर्खा आउँदाखेरि पनि असाध्यै थोरै मत प्राप्त गरेको गोर्खा, तुलनात्मक रूपमा कमजोर सङ्गठन रहेको गोर्खा अनि देशभरको परिणाममै पनि, समग्र परिणाममै पनि कमजोर रहेको बेला अनि अघिल्लो दिन मात्रै केही साथीहरूले पार्टी छोडेर, पार्टी छोडे मात्रै होइन, अरू भनिदिनेहरूले राप्रपा फेरि फुट्यो भनिदिएको बेला पनि तपाईँहरू जुन उत्साहका साथ यो अधिवेशनमा सहभागी हुनुभएको छ, तपाईँहरूको अनुहारमा जुन उज्यालो देखिराखेको छु, तपाईँहरूको अनुहारमा जुन आशा र भरोसा पार्टीप्रति देखिराखेको छु, त्यसले म हर्षित भएको छु र म गौरवान्वित पनि भएको छु।
क्यामेरा खेलियो भन्नु।
राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। म फेरि पनि भन्छु तपाईँहरूलाई अझ बढी विश्वास दिलाउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा गन्तव्यमा पुगेरै छाड्छ र म व्यक्तिगत रूपमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, एउटा गन्तव्यमा पुर्याएर मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई छाड्छु। बीचमा कुनै अभर पार्ने अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बिचैमा छोड्ने काम राजेन्द्र लिङ्देनले गर्दैन र तपाईँहरूलाई धोका दिने काम गर्दैन।